तपाईँलाई भन्नुभएको छ, उहाँले आफ्नो छोरीको अन्तर्जातीय विवाह सहर्ष स्वीकार गरेर उदाहरणीय कार्य गर्नुभएको छ। यसबारे केही कुरा भनिदिएको भए समाजलाई सही सन्देश जान्थ्यो कि भन्नुभएको छ। मैले यो
यसमा भन्न नहुने र भन्न नपर्ने केही कुरै छैन। म प्रष्ट के छु भने नि, साहित्यकार हुनुको नाताले यो देशमा सबैभन्दा बिग्रेको कुरा के हो भने जीवनभर आदर्श बोल्ने, किताबमा आदर्श लेख्ने, घरको ढोकामा ताल चलाउने। धेरै साहित्यकारहरू हुनुहुन्छ, आदर्श लेखेर थाक्नुहुन्न, घरमा आदर्श बोल्नुहुन्न।
तर
म आज अलिकति छुच्चो बोलौँ, बाहिर दलित मुक्तिको लागि भयङ्कर ठुलो भाषण दिने, घरमा आएपछि गौत पानी छर्केर सुन पानी खाएर जनै फेरेर मात्रै प्रवेश गर्ने। दुईटा विकल्प थियो, एउटा के मैले पढ्न छोड्नु पर्थ्यो कि गाउँ छोड्नु पर्थ्यो।
गाउँ छोड्नुपर्छ।
संयोगले 2040 सालमा म 8 कक्षा पढ्न काठमाडौँ आएँ र यो लामो 38 वर्ष म निरन्तर काठमाडौँमै छु, काठमाडौँसँगै सङ्घर्ष गरिरहेको छु र मेरो बालादिन त्यसरी आएको। अझ तपाईँलाई रमाइलो एउटा वाक्य भनौँ, फेरि मैले धेरै बोलिरहेको भने तपाईँलाई कति कुरा म 8 कक्षा पढ्न काठमाडौँ आउँदा म मेरो घरबाट गाडी भेट्टाउन, गाडी चढ्नको निम्ति लगातार म 13 घन्टा हिँडेर आमाले बनाइदिनु भएको खाजा यस्तो पछाडि झोलामा हालेर उखुको लट्ठी टेक्दै, उखु यसो चपाउँदै पनि लट्ठी पनि टेक्दै टेकेर म चाहिँ 13 घन्टा लगातार हिँडेर गाडी भेट्टाएर अनि त्यो गाडी चढेर काठमाडौँ गएर अनि काठमाडौँमा पढेको त्यो नौरा लम्साल नामको पात्र हुँ।
होइन होइन, बोल्नकै लागि बोलाएको सर एकदम। सङ्घर्ष
अहिलेको भाइ बहिनीहरूलाई 8 कक्षा पढ्ने मान्छे 13 घन्टा हिँडेर अनि गाडी भेट्टाएर त्यो गाडी चढेर राजधानी गएर अनि पढेको भन्ने कुरो कथा जस्तो लाग्छ।
आउने त्यो स्थिति कथा जस्तो लाग्छ।
सम्झिँदाखेरि नराटी भन्नुपर्छ, तपाईँहरू पुस्तासँग अन्तर्वार्ता गर्दाखेरि मनमा अस्थिरता थियो, मनमा हताशा थियो, मनमा डर थियो, तर एउटा कुरा के थियो भने आत्मविश्वास चाहिँ थियो, म केही गरौँला भन्ने थियो।
यही त
अनि रेडियो कसरी प्रवेश गर्नुभयो भने जस्तै मैले धेरै अप्ठ्याराहरूसँग चुनौतीहरू गरेँ, दसौँ ठाउँमा जाँच दिएँ, लिखितमा दसौँ ठाउँमा नाम निकालेँ, अन्तर्वार्ताहरूमा फेल भएँ। अनि एउटा अँध्यारो कोठामा लत्ते स्टोभ भन्ने हुन्थ्यो त्यतिखेर, भाइहरूलाई अहिले पुस्तालाई थाहा छैन, स्टोभ होइन फेरि फेरि बल्ने त्यो स्टोभ बालेर बाल्टिनीमा पानी र एउटा मग राखेर चुटुक्क त्यहाँ बसेको बेला अनि ठुलो अफिसमा जाँच दियो जागिर खानालाई, लिखितमा नाम निस्किन्छ, भित्तामा नाम टाँसिएको हुन्छ, अब अन्तर्वार्ता दिन्छु, अन्तर्वार्ता पास हुन्छु, मेरो यो पदमा नाम निस्किन्छ, तलब यति हुन्छ, त्यति तलब ल्याउँछु भनेर त्यो कल्पना गरेको मान्छे अनि अन्तर्वार्ता फेल भएको साँझ त्यही कोठामा गएर त्यही स्टोभ बाल्दा कस्तो हुन्छ होला।
नाम चाहिँ सुनेका छौँ।
औपचारिक ज्ञान पनि चाहिन्छ, अनौपचारिक समाज र मान्छे पनि पढ्नुपर्छ, दुवै कुरा मिक्स भएन भने लेख्न सकिन्न। जस्तो मेरो धराको एउटा पंक्ति, एकै देश अनेक जात धर्म राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो कोचे र मेचे महु, राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी महु, गाई र सतार पूर्वतिरका पूर्वीय थारू महु भन्दा म पहाडिया एउटा बाहुनले जब त्यो थारू राई लिम्बू कोचे मेचे राजवंशी धिमाल त्यो मै हो भनेर मैले फिल गरेको दिन चाहिँ म सबैको साझा कवि हुन्छु। घरमा ठुलो घर बनाउने पैसा हुने हो भने, घर ठुलो हुने हो भने, पक्की घर हुने हो भने, घरमा 8-10 वटा कोठा हुने हो भने, मिन्स भयो कि छुई भयो कि त्यो नानीलाई, आमालाई, बहिनीलाई, काकीलाई, फुपूलाई बस्ने ठाउँको दुःखै हुँदैन थियो क्या। आर्थिक स्थिति बलियो नभएर, घर सानो भएर, सुत्ने बस्ने ठाउँ नभएर, नअटेर नअटाएर पर राख्न बाध्य हुनु पर्यो। त्यसको धार्मिक कारण, सांस्कृतिक कारण अरू होला, व्याख्या विश्लेषण गरौँला, त्यसको मूल समस्या भनेको आर्थिक हो क्या।
आदरणीय श्रोता दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित भएको छु। म पदम, मलाई आज प्रविधिबाट साथ दिनुहुन्छ हाम्रो आरडीजी र छोटुजीले। आजको दिनमा पनि हामी तपाईँहरूसँग 8:30 देखि 9:30 को बिचमा दिनेश एफएम 93.8 मेगाहर्जको रेडियोको माध्यमबाट भने त्यसै गरेर चाहिँ हामी दिनेश खबरको अफिसियल फेसबुक पेजबाट संसारभरि नै यो समयमा तपाईँहरूसँग रहनेछौँ। हामी जहिले पनि आउँछौँ तपाईँहरूसँग हप्ताको शुक्रबार बाहेक सो एक दिन चाहिँ हप्तामा हामी भनौँ न तपाईँहरूसँग कुराकानी गर्नका लागि, विमर्श गर्नका लागि उपस्थित हुन सक्दैनौँ, तर अरू दिन भने हामी तपाईँहरूसँगै हुन्छौँ। तपाईँहरूसँगै यो बिहानीको समयमा तपाईँको दैनिकीसँग जोडिने प्रयास गर्छौँ। आज पनि त्यही प्रयास स्वरूप यहाँ उपस्थित भएका छौँ। कार्यक्रमको प्रकृतिको बारेमा तपाईँलाई अब धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, त्यही पनि एक किसिमको भनौँ कोही नयाँ सुन्दै हुनुहुन्छ होला आजको दिनमा पनि भने म तपाईँहरूलाई पनि हाम्रो कार्यक्रमको विषयमा थोरै कुराकानीहरू चाहिँ बताउनु छु। हामी जहिले पनि एउटा फरक विषयमा चाहिँ फरक अतिथिहरूसँग चाहिँ कुराकानी गर्नका लागि उपस्थित हुने गर्छौँ। हरेक दिन फरक फरक किसिमको चाहिँ अतिथिहरूसँग चाहिँ कुराकानी गर्ने र उहाँहरूकोसँग सम्बन्धित विषय एउटा हुन्छ, उहाँहरूले काम गरिरहेको क्षेत्र हुन्छ, त्यो क्षेत्रसँग सम्बन्धित रहेर चाहिँ कुराकानी गर्ने गर्दछौँ। आज पनि हामी यो कुरालाई निरन्तरता दिनेछौँ। लागिरहेको हुनसक्छ आजको कार्यक्रम के विशेष होला त, आज के छ विशेष कार्यक्रममा र को हुनुहुन्छ अतिथि भन्ने तपाईँहरूलाई लागिरहेको हुनसक्छ। तपाईँले धेरैले प्रतीक्षा गरेको अतिथि आजको दिनमा हामीसँग हुनुहुन्छ। तपाईँ सबैले चाहिँ बुढादेखि लिएर चाहिँ हामी यङ भनौँ न, एउटा युवा पुस्ताले सबैले सुनेको नाम, रुचाएको नाम, मन पराएको नाम, माया गरेको नाम तपाईँले आजको कार्यक्रममा उहाँको त्यो विषय वस्तु जुन तरिकाले उहाँलाई हामीले भनौँ न रुचायौँ, त्यो विषयवस्तु त्यो क्षेत्रको विषयमा चाहिँ कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुनेछ डाक्टर नवराज लम्सालजी। उहाँको परिचय त्यति धेरै दिइराख्नुपर्छ जस्तो त मलाई लाग्दैन, त्यही पनि अब कार्यक्रम हो, कार्यक्रममा केही न केही व्यक्तिको बारेमा चाहिँ जो हाम्रो अतिथिको रूपमा हाम्रो अतिथिलाई ग्रहण गरेर आइदिनु भएको छ आफ्ना कुरा राखिदिनका लागि भनेपछि उहाँको विषयमा केही न केही हामीले जानकारी दिनु अवश्य नै पर्छ। उहाँलाई म साहित्यकार त मान्छु नै, योभन्दा ठुलो एउटा भनौँ रेडियोकर्मी जो धेरै भनौँ रेडियोकर्मीहरूलाई चाहिँ एउटा उत्प्रेरणात्मक तरिकाले चाहिँ रेडियोमा काम गर्नका लागि ल्याउनु भयो। धेरैले सोध्नुभयो तपाईँको प्रेरणाको चाहिँ व्यक्तित्व को हुनुहुन्छ, तपाईँको रोल मोडल को हो भनेर सोध्यो भने धेरैको मुखबाट निस्किने नाम हो डाक्टर नवराज लम्साल। रेडियोकर्मी त उहाँ हुनु नै हुन्छ। मधुवन कार्यक्रम रेडियो नेपालमा चाहिँ उहाँले चलाउनुहुन्छ। रेडियो नेपालमा अरू पनि भनौँ कार्यक्रमहरू सुरुवातमा चलाउनु भएको होला। कसरी चाहिँ रेडियो नेपालमा प्रवेश गर्नुभयो लगायतको र यो कार्यक्रम भन्ने सवालमा के हुन्छ, कस्तो हुन्छ, यावत विषयमा चाहिँ आज उहाँसँग म खोतलिने प्रयास गर्नेछु। अब साहित्यिक कुराकानी गर्दा साहित्यकारको रूपमा उहाँलाई भन्नुपर्दाखेरिमा उहाँका तीनवटा त चाहिँ महाकाव्य नै छन्, कर्ण, धरा र अग्नि तीनवटा महाकाव्य र तीनवटा चाहिँ कविता सङ्ग्रह छन्। छन्द कविताको लागि त उहाँको स्वरको सायदै कोही फ्यान नहुने कुरा होला, सायद सबै नै भनौँ उहाँको त्यो छन्द कवितालाई रुचाउनुहुन्छ, उहाँको शैलीलाई, उहाँको बोल्ने त्यो मिठासता जुन उहाँको बोलीमा छ त्यसको सबै भनौँ एक किसिमले चाहिँ रुचाउनु नै हुन्छ। त्यसै गरेर दुईवटा गीत सङ्ग्रह पनि छन्। आज उहाँसँग गीतको बारेमा कुराकानी गर्नेछौँ, महाकाव्यको विषयमा कुराकानी गर्नेछौँ, त्यसै गरेर चाहिँ कविताहरूको विषयमा कुराकानी गर्नेछौँ र उहाँको जुन भनौँ उहाँलाई हामीले भनौँ चिन्यौँ सुरुमा रेडियो कर्म अर्थात् जुन मधुवन कार्यक्रम छ त्यसको विषयमा पनि आजको दिनमा हामी कुराकानी गर्ने नै छौँ। ढिला नगरिकन अब मैले मात्रै बोलिराखेँ भने कति न हामीले पहिल्यैदेखि चाहिँ एउटा जुन अतिथिलाई चाहिँ बोलाउन खोजिरहेको थियौँ आफू मात्रै बोलिरहेछ भन्ने किसिमको तपाईँलाई लाग्न सक्छ। म ढिला नगरिकन उहाँलाई आज हाम्रा अतिथिलाई स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा, नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु, ठिकै छु। बिचमा अलिअलि पारिवारिक समस्या थियो, बिचमा बुवा बित्नुभयो, अनि त्यस कारणले बुवा बित्नु भएपछिको त्यो केही समयको त्यो शून्यतापछि फेरि जीवनको लयमा फर्केको छु, फेरि काममा फर्केको छु, फेरि सृजनामा फर्केको छु।
त्यो सबैले अवगत भयो, उहाँप्रति पनि श्रद्धा सुमन छ।
अब राम्रोसँग चलिरहेकै छ।
मौसमको कुराबाट सुरु गरौँ होला, किनकि हाम्रो यता चाहिँ पानी परिरहेको छ, तपाईँ काठमाडौँतिर हुनुहुन्छ, के कस्तो छ त्यतातिर मौसम?
काठमाडौँमा राति बेसरी पानी परेको थियो, बिहानी पख पनि अलिअलि सिमसिम पानी थियो। बिहान यता नजिकै बत्तीहरू पनि अलि समस्या भइरहेको थियो। तपाईँसँग संवाद गर्ने भनेर हिजो कुरा गरेपछि बिहान बत्ती नहुने हो कि लाइन नहुने हो कि भन्ने चिन्ता पनि थियो। अहिले त्यो सहजता पनि आयो। अहिले चाहिँ बिस्तारै घाम लाग्न थालेको छ। काठमाडौँ आज अलि उग्रिएको छ, अलि उज्यालो छ।
नवराज सर, मलाई अब किनकि सुरुवात धेरै प्रश्नहरू आएका छन्, ती प्रश्नहरूको सबैको समष्टिगत गरेर म चाहिँ प्रश्न राख्छु अब, किनकि उहाँहरू सबैको नाम किटान गरेर अनि प्रश्न राख्यो भने त कार्यक्रम यतिमै सकिन्छ, अनि मैले चाहिँ कतिखेर कुरा गर्ने भन्ने पनि हुन्छ।
अवश्य पनि।
त्यसैले सुरुवात म तपाईँको यात्राको विषयमा थोरै जान्न चाहन्छु, किनकि रेडियो नेपालमा प्रवेश गर्नुभयो, रेडियो नेपालमा प्रवेश गरिसकेपछि एउटा दूर दराजको आम मानिसदेखि लिएर सहरको मानिससम्म चाहिँ एक किसिमको छुट्टै छाप छोड्नु भएको छ, तपाईँलाई माया गर्ने रुचाउने धेरै छन्।
हजुर हजुर।
थोरै त्यो जोड्नेको बारेमा, त्यो यात्राको विषयमा थोरै कुराकानी गरौँ न, कसरी चाहिँ तपाईँ रेडियो नेपालसँग जोडिनु भयो?
प्रिय भाइ, तपाईँले बडो मिठो बोलिराख्नु भएको छ। तपाईँले अघि भन्नुभयो वर्षौँदेखि उद्घोषण, रेडियो कार्यक्रम सञ्चालन आदिमा काम गरिरहेको दाई पुस्ताको हिसाबले तपाईँको त्यो उद्घोषण जो सहजता छ बडो राम्रो छ। मलाई तपाईँले बोलेको शैलीहरू पनि मन परिरहेछ र तपाईँले जो रेडियो प्रवेश गरेको कुरा गरिराख्नु भएको छ, स्वाभाविक हो, दूर दराज गाउँबाट सहर पसेको मान्छे हो म। जसरी तपाईँ र तपाईँको पुस्ता पनि गाउँबाट केही हदसम्म अलिअलि निकटता छिरेर सङ्घर्ष गर्दै तपाईँले तपाईँको त्यो स्टुडियोसम्म आएर नवराज लम्सालसँग संवाद गर्नेको पछाडि तपाईँको पनि त सङ्घर्ष होला, तपाईँको क्युबिकलमा बसेर काम गरिरहने तपाईँको प्राविधिक साथीको पनि आफ्नै सङ्घर्ष होला, तपाईँको रेडियोमा अहिले तपाईँलाई सुनिरहने छेउछाउमा वरिपरि बसिरहेका साथीहरूको पनि सङ्घर्ष छ। त्यस्तै हो मेरो पुस्ताकोमा म र महरूको पनि सङ्घर्ष त्यस्तै हो। त्यति बेला रेडियो नेपालमा क्षेत्रीय प्रसारण केन्द्र खुल्यो 51 सालको वैशाखको कुरा हो यो, 50को अन्तिमतिर। अनि त्यो बेलामा चाहिँ त्यतिखेर 5 विकास क्षेत्र थियो। 5 विकास क्षेत्रमा सुर्खेत, दिपायल, धनकुटा, पोखरा र काठमाडौँमा क्षेत्रीय प्रसारण केन्द्रमा उद्घोषकहरू मागेको थियो। त्यो बेला चाहिँ म छनौटमा परेँ। त्यो छनौटमा पर्दाखेरि चाहिँ मेरो नाम सुर्खेतको लागि पोस्टिङ भएको थियो। अनि म चाहिँ अब सुर्खेतै जानुपर्ने भएपछि झन्डै 3 वर्ष म सुर्खेत गएर बसेर अनि त्यसपछि 53 सालमा काठमाडौँ आएदेखि निरन्तर काठमाडौँमा छु। र त्यो 53 सालमा सुर्खेत नगएको भए त्यति बेलाको भाषाको मध्यपश्चिम र आजको त्यति बेलाकै भाषाको सुदूरपश्चिम, आजको सुदूरपश्चिम प्रदेश, आजको कर्णाली प्रदेश, त्यहाँको बारेमा म जे कुरा जान्दछु त्यो माथि खप्तडको लेकको कथा मलाई जसरी थाहा छ, राजापुरको कथा जसरी मलाई थाहा छ, कञ्चनपुरको कथा मलाई जसरी थाहा छ, चाँदनी दोधाराको कथा मलाई जसरी थाहा छ, दार्चुलाको कथा मलाई जसरी थाहा छ, त्यो बडी मालिका लगायत मालिकाहरूको कथा मलाई जो थाहा छ त्यो सुर्खेत बसेका कारणले पनि थाहा पायो। रेडियोमा चाहिँ म संयोगले पुगेको, तर त्योभन्दा अघि धेरै ठाउँमा जागिरका लागि ट्राई गर्दै जाँदाखेरि संयोगले रेडियो पुगे त हो, तर रेडियोप्रति मेरो चरम उत्सुकता थियो, रहर थियो, इच्छा थियो, तिर्खा थियो। त्यो तिर्खाले पनि डोर्याउँदै अलि धेरै तिर्खा लागेपछि मान्छेले खोला आफै खोज्छ, म तिर्खाइरहेको थिएँ, त्यस कारणले मैले खोला खोजेँ जस्तो लाग्छ क्या।
सर, थोरै तपाईँको बाल्यकालको विषयमा पनि जान्न चाहेँ मैले। बाल्यकाल चाहिँ कसरी बित्यो, कता बित्यो?
म धादिङको ज्यामरुङ भन्ने ठाउँमा जन्मेको। गाउँमा म गाउँकै स्कुलमा पढेँ। घरबाट करिब करिब बिहान हामीलाई 45 मिनटदेखि 1 घन्टा जति लाग्थ्यो स्कुल पुग्नलाई, तर मेरो घरबाट तेर्सै तेर्सै बाटो थियो, त्यस्तो ठाडो उकालो ओह्रालो थिएन। 45-50 मिनट 1 घन्टा जतिको हिँड्नु पर्थ्यो। त्यो स्कुलहरूमा गएँ। म 26 सालमा जन्मेको हो, 26 साल साउन 8 गते। संयोगले आज साउन 7 गते तपाईँसँग संवाद गरिरहेको छु, भोलि मेरो जन्मदिन हो होइन।
भोलि जन्मदिन। जन्म।
26 साल साउन 8 गते जन्मेको। त्यतिखेर हाम्रो अहिले जस्तो नर्सरी सर्सरी थिएन होइन, सिधै कक्षा 1 मा भर्ना हुने। बासँगै मैले कख लेख्न धुलौटे पार्टीमा सिकेको हुँ। बाले चाहिँ त्यो काठको पिर्का जस्तोमा माटो राखेर छेस्काले लेख्नुहुन्थ्यो, ती अम्ला समाति समाति मैले क ख लेख्न सिकेको हुँ। एक कक्षा भर्ना भएर पढ्न थालेको हुँ। र गाउँमा म सानोमा चाहिँ अलि आमाको शब्दमा म अलि सिधा सादा नै थिएँ, अलि सरल नै थिएँ, मान्छेहरूसँग झगडा गर्दैन थिएँ, म अलि अन्तर्मुखी खालको थिएँ भन्नुहुन्छ। अहिले सम्झिँदा त्यस्तै लाग्छ। मैले कसै साथीहरूसँग, मलाई लाग्छ गाउँमा बस्दा मैले कोही साथीसँग चर्को स्वरले बोलिनँ होला, कोही साथीसँग झगडा गरिनँ, बाजिनँ। तर मलाई एउटा अहिले पनि सम्झना छ, म सानो हुँदाखेरि आमा मल बोक्नुहुन्थ्यो दिउँसो थुन्सेमा। अनि आमा मल बोक्ने बेला त्यो मलको खाडी, यता भैँसी बाँधेको ठाउँ, गोठ, घरको छेउमा गाउँमा पर्खाल हुन्छ, तपाईँलाई याद होला। त्यो पर्खालमाथि चगटी राखेर, अनि त्यो कोस्टाको चगटी राखेर, चगटीमाथि मलाई राखेर आमाले एउटा पछ्यौरा ओढाइदिएर त्यहाँ राख्नुहुन्थ्यो। अनि आमा मल बोकेर बारीमा जानुहुन्थ्यो, त्यहाँबाट आमाले मल बोकेर बारीमा गएको ऊ पर डाँडासम्म देखिन्थ्यो। अनि आमाले तिमी नरोइकन यहाँ बसेर हेरिरह, आमा मल लिएर जान्छु है भन्नुहुन्थ्यो। म कस्तो बालक होला त अहिले सम्झिन्छु। म त्यो पर्खालमाथि म थपक्क बसिरहन्थेँ। मैले आमा भन्थेँ, आमाले उता हजुर भन्नुहुन्थ्यो। आमा मलको भारी बोकेर ऊ पारी बारीमा गएर घुप्ट्याउनुहुन्थ्यो, म हेरिरहन्थेँ। आमा फर्केर आइरहनुहुन्थ्यो, म हेरिरहन्थेँ। फेरि आमा मल उठाउनुहुन्थ्यो, फेरि लानुहुन्थ्यो, तर चकचक नगरिकन थिर भएर त्यहाँ बसिरहन्थेँ। अहिलेको त्यो उमेरको भाइ बहिनीहरूलाई हेर्दाखेरि अहिले मलाई नै लाग्छ म सानैदेखि अलिक गम्भीर स्वभावकै रहेछु, भने मान्ने खालकै रहेछु जस्तो लाग्थ्यो। त्यसपछि 8 कक्षा पढ्ने बेलामा गाउँमा हाई स्कुल थिएन। 7 कक्षा पास गरिसकेपछि त्यसो त 5 पढेपछि हाम्रो स्कुल 6 कक्षा पढ्नलाई कक्षा कोठा थिएन, स्कुलको स्वीकृति आयो। अनि हामीले माथि चौरमा खनेर खारेर ढुङ्गा राखेर अनि सल्लाहको रुखमा कालो पाटी राखेर अनि 6 कक्षा पढ्यौँ। अनि 6 पास भएर 7मा जाने बेला त्यो हामीले बनाएको गरा चाहिँ 6 कक्षाको भाइहरूलाई छोडेर हामीले अर्को फहरा गरा बनायौँ, ढुङ्गा ओछ्यायौँ, अनि कालो पाटी लगाएर रुखमा झुन्डायौँ। अनि पानी पऱ्यो भने हामीलाई छुट्टी हुन्थ्यो होइन। अनि दिनभरि पढेपछि कालो पाटी ल्याएर हामी अफिस कोठा राखेर अनि घर आउँथ्यौँ। त्यसपछि दुईटा विकल्प थियो, एउटा कि मैले पढ्न छोड्नु पर्थ्यो कि गाउँ छोड्नु पर्थ्यो। संयोगले 2040 सालमा म 8 कक्षा पढ्न काठमाडौँ आएँ र यो लामो 38 वर्ष म निरन्तर काठमाडौँमै छु, काठमाडौँसँगै सङ्घर्ष गरिरहेको छु र मेरो बालादिन त्यसरी आएको। अझ तपाईँलाई रमाइलो एउटा वाक्य भनौँ, फेरि मैले धेरै बोलिरहेको भने तपाईँलाई कति कुरा म 8 कक्षा पढ्न काठमाडौँ आउँदा म मेरो घरबाट गाडी भेट्टाउन, गाडी चढ्नका निम्ति लगातार म 13 घन्टा हिँडेर आमाले बनाइदिनु भएको खाजा यस्तो पछाडि झोलामा हालेर उखुको लट्ठी टेक्दै, उखु यसो चपाउँदै पनि लट्ठी पनि टेक्दै टेकेर म चाहिँ 13 घन्टा लगातार हिँडेर गाडी भेट्टाएर अनि त्यो गाडी चढेर काठमाडौँ गएर अनि काठमाडौँमा पढेको त्यो नवरा लम्साल नामको पात्र हुँ।
होइन होइन, बोल्नकै लागि बोलाएको सर एकदम। सङ्घर्ष।
अहिलेको भाइ बहिनीहरूलाई 8 कक्षा पढ्ने मान्छे 13 घन्टा हिँडेर अनि गाडी भेट्टाएर त्यो गाडी चढेर राजधानी गएर अनि पढेको भन्ने कुरो कथा जस्तो लाग्छ।
आउने त्यो स्थिति कथा जस्तो लाग्छ। यही त तपाईँहरूसँग कुरा गर्दाखेरिको मजा पनि हुन्छ, किनकि मलाई त्यो धेरै ठाउँ सुनेको शब्द पनि हो र मलाई पनि लाग्छ कुनै व्यक्तिभित्र एउटा विश्वविद्यालयमा गएर जति ज्ञान लिन सकिन्छ, कुनै एउटा भनौँ न व्यक्तिभित्रै एउटा विश्वविद्यालय हुन्छ भनौँ, मलाई पनि लाग्छ र यो धेरैले भन्ने शब्द पनि हो, त्यसैले यो पनि लाग्छ। र तपाईँहरूसँग कुराकानी गर्दाखेरिमा एउटा मलाई सोध्न खुब मन लाग्छ, हुन त सायद यो उमेर पनि होला र आफूलाई यो कतै कतै यो जागे एक किसिमको आफूभित्र जाग्ने प्रश्न उहाँहरूको चाहिँ के हुँदो रहेछ भन्ने एउटा जाग्ने पनि होला। तपाईँहरू यो 20-21 वर्षको उमेरमा चाहिँ के देख्नुहुन्थ्यो, कस्तो सपना देख्नुहुन्थ्यो सर?
बाबु, मैले बाबु भने अनायास, प्रिय भाइ, अहिले जसरी 20-22 वर्षका भाइ बहिनीहरूको मनमा जे छ म त्यही भएर भन्छु, मैले आदर्श होइन तपाईँहरू जस्तो भाइहरू बहिनीहरूसँग हिजो तपाईँले फोन गर्नुभएपछि तपाईँसँग मेरो जो संवाद हुने बित्तिकै नढाँटी भन्ने हो भने तपाईँले नवरा लम्सालले जसरी बोल्ला, जसरी कुरा गर्ला, जसरी रेस्पोन्स गर्ला, भनेको मान्ला भन्ने के थियो तपाईँ मनमा मलाई थाहा थिएन।
अभियसली एकदम।
तर तपाईँले कल्पना गरेको नवरा लम्साल र हिजो तपाईँसँग संवाद भएर अहिले आइपुग्दाको नवरा लम्सालमा अलिअलि कल्पनाभन्दा फरक पाउनुभयो होला नि त।
म त्यो भन्छु एकछिनमा तपाईँ भन्नुहोस् है।
त्यो के हो भने म तन्नेरी पुस्तालाई धेरै माया गर्छु र तन्नेरी पुस्ताको आँखामा साह्रै ठुलो सपना भएको हुन्छ र त्यो सपना अत्यन्त असुरक्षित हुन्छ प्रिय भाइ। जो तन्नेरी छन् आज हामीलाई 11-12 कक्षा पढ्ने भाइ बहिनीले सुनिरहेका होलान्, डिप्लोमा पढ्ने भाइ बहिनीले सुनिरहेका होलान्, एमए पढ्ने भाइ बहिनीले, मास्टर्स पढ्ने भाइ बहिनीले सुनिरहेका होलान्। तर मलाई के थाहा छ भने उनीहरूको मनमा अस्थिरता छ, उनीहरूको मनमा उकुस मुकुस छ, उनीहरूको मनमा खिन्नता छ, उनीहरूले आफूलाई असुरक्षित महसुस गरेका छन्।
अस्थिरता।
सोर्स भएन भने, पद पावर प्रतिष्ठा भएन भने, आफ्नो मान्छे भएन भने अवसर पाइन्न, मेरो त कोही मान्छे छैन, तर मलाई यस्तो गर्न मन छ, मलाई पत्रकार बन्न मन छ, मलाई वकिल बन्न मन छ, मलाई प्राध्यापक बन्नु मन छ, भोलि मलाई चित्रकार बन्न मन छ, मलाई सङ्गीतकार बन्न मन छ, गीतकार, कवि, साहित्यकार बन्न मन छ, यो गर्न पाए हुन्थ्यो। मनमा अनेक तिर्सना तर्कनाहरू हुन्छन्, तर त्यो तन्नेरीले के सोचे हुन्छ नि, छन् त छ, तर के गर्ने, मेरो कोही छैन, कसले गर्दैला, फलानुको नि फलानुको त फलानु छ, फलानुको फलानु छ, मलाई तान्दिने कोही छैन, गरिदिने कोही छैन। त्यो हतोत्साह चाहिँ तन्नेरीहरूमा छ। अहिले यो देशले सम्बोधन गर्नुपर्ने नै त्यही तन्नेरीहरूलाई हो। भन्नुपर्ने के हो भने ए भाइहरू, ए बहिनीहरू, ए विद्यार्थीहरू, ए छात्रहरू, छात्राहरू नआत्तिऊ है, तिमीहरूसँग देश छ, तिमीहरूसँग राज्य छ, तिमीहरूसँग सरकार छ, हामी गर्छौँ हो, त्यो भन्नुपर्ने हो। त्यो अब यो चाहिँ फेरि छलफलको अर्को पाटो हुन्छ, यो राजनीतिक सामाजिक कुरा हुन्छ, यसलाई अहिले छोडौँ, कुनै दिन यस्तो विषयमा छलफल गरौँला।
हजुर।
तर तपाईँको मूल प्रश्न के हो भने तीन ताका नवरा लम्साल पनि काठमाडौँमा थियो। हामी 5जना दाजुभाइ, एउटा बहिनी, 6जना, म सबैभन्दा जेठो, जेठो छोरो काठमाडौँ गएको। अनि बाबाआमाले के भन्नुहुन्थ्यो, भाइहरूलाई पनि तसँग सँगै लैजा, गाउँमा पढ्नु पढा भन्नुहुन्थ्यो।
फेरि जेठोमा जिम्मेवारी पनि हुने भयो नि त बढी।
तर काठमाडौँ बसिरहेको थियो नवराज लम्साल, काठमाडौँ आफैले त दाल भात खान दिँदैन, काठमाडौँ आफैले त छाना दिँदैन, अनि आफै पनि पढ्नु छ, आफै पढ्नु छ, आफै सुरक्षित हुनु छ, अनि भाइ बहिनीहरूलाई पनि पढाउनु छ, बाआमाको अपेक्षाहरू पनि पुरा गर्नु छ।
हो।
त्यो सबै कुराहरू जोडिँदा के भने त्यो सबै कुरा जोडिने बेला अलिकति भावनात्मक भएको हुनाले, कवि भएको हुनाले पनि अब अहिले सम्झिँदा लाग्छ त्यो बेला म धेरै थोर कवि रहेछु भनेर होइन। अनि अहिले सम्झिँदाखेरि नढाँटी भन्नुपर्छ, तपाईँहरू पुस्तासँग अन्तर्वार्ता गर्दाखेरि मनमा अस्थिरता थियो, मनमा हताशा थियो, मनमा डर थियो, तर एउटा कुरा के थियो भने आत्मविश्वास चाहिँ थियो, म केही गरौँला भन्ने थियो। अनि रेडियो कसरी प्रवेश गर्नुभयो भने जस्तै मैले धेरै अप्ठ्याराहरूसँग चुनौतीहरू गरेँ, दसौँ ठाउँमा जाँच दिएँ, लिखितमा दसौँ ठाउँमा नाम निकालेँ, अन्तर्वार्ताहरूमा फेल भएँ। अनि एउटा अँध्यारो कोठामा लत्ते स्टोभ भन्ने हुन्थ्यो त्यतिखेर, भाइहरूलाई अहिले पुस्तालाई थाहा छैन, स्टोभ होइन फेरि फेरि बल्ने त्यो स्टोभ बालेर बाल्टिनीमा पानी र एउटा मग राखेर चुटुक्क त्यहाँ बसेको बेला अनि ठुलो अफिसमा जाँच दियो जागिर खानालाई, लिखितमा नाम निस्किन्छ, भित्तामा नाम टाँसिएको हुन्छ, अब अन्तर्वार्ता दिन्छु, अन्तर्वार्ता पास हुन्छु, मेरो यो पदमा नाम निस्किन्छ, तलब यति हुन्छ, त्यति तलब ल्याउँछु भनेर त्यो कल्पना गरेको मान्छे अनि अन्तर्वार्ता फेल भएको साँझ त्यही कोठामा गएर त्यही स्टोभ बाल्दा कस्तो हुन्छ होला।
नाम चाहिँ सुनेका छौँ।
त्यस्तो दर्जन अनुभवहरूलाई अल्छिएर अनि उत्साहका साथ उत्साहको उज्यालो लिएर आज तपाईँको अगाडिको नवराज लम्साल भएको। त्यस कारणले म मेरो तन्नेरी भाइ बहिनीहरूलाई के भन्छु भने मनमा धेरै उत्साहहरू हुनसक्छ, मनमा सारा चिजहरू हुनसक्छ, तर त्यसलाई मर्न दिनुहुन्न, उत्साहलाई बचाइराख्नुपर्छ। दुःख पनि हुन्छ, सुख पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ, सप्ठ्यारो पनि हुन्छ, राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, भोक पनि हुन्छन्, तिर्खा पनि हुन्छन्, घृणा पनि हुन्छ, आक्रोश पनि हुन्छ, माया पनि हुन्छ। त्यो सबै चिजका बिचमा पनि फेरि पनि आफूलाई सकारात्मक ढङ्गले उभ्याउनु पर्छ है भन्छु। अनि त्यही बेलामा त्यही प्रोसेसबाट, त्यही प्रक्रियाबाट म बिस्तारै अघि बढेको हो।
पक्कै पनि। र अघि एउटा प्रसङ्ग आएको थियो, यो नवराजजी कस्तो हुनुहोला नेचरको भन्ने सवालमा मलाई सुरुवातमा कल गर्दाखेरिमै एउटा हुन्छ नि भित्र धुकधुक के होला रिस्पोन्स भन्ने कुरा, र एउटा म अब यो म पनि ढाँट्दैन, किनकि ढाँट्ने बानी पऱ्यो भने ढाँट्ने किसिमको रहिरहन्छ पछि।
हो, ठिक हो।
र म प्रार्थना गरेर चाहिँ हाम्रो अतिथिहरूलाई कल गर्छु कि रिस्पोन्स राम्रो आओस् भनेर सुरुमै भ्यालिडेसनमा विश्वास गर्छु र त्यही गरेर चाहिँ मैले कल गरेको थिएँ। त्यही पनि अब किनकि व्यस्तता हुन्छ हरेक मान्छेको, र एक यो भनौँ न यति पिरियड समय, यो समय छुट्याउनका लागि गाह्रो पो मान्नुहुने हो कि सरले भन्ने किसिमको थियो।
हो,
तर जुन हिसाबले कुराकानी भयो, सुरुमै मजा लाग्यो, फेरि अहिले कुरा हुँदा त अब कुरै छोडिदिउँ यसको, कुनै दिन फेरि यसमा कुरा गरौँला नै सर।
धेरै धेरै धन्यवाद राजा।
र साहित्यिक कुराकानी अब जोडिदिउँ होला। साहित्यिक क्षेत्रतिर चाहिँ अब हुन त तपाईँले कार्यक्रमै त्यही नेचरको चलाउनुहुन्थ्यो सुरुवातमा, अब के कस्तो चलाउनु भयो त्यो त अब म त त्यतिखेर तपाईँले सुरुको बेला कार्यक्रम चलाउने समयमा त मैले सायद जन्मेकै थिएन होइन, त्यो
म 2051 साल वैशाख 1 गते मैले पहिलोपटक,
त्यही त हो, त्यो बेला म जन्मेको थिएन, मेरो सायद प्रोसेसै सुरु भएको थिएन भनौँ। त्यसैले चाहिँ
त्यो मेरो सौभाग्य हो कि जहिले मैले रेडियो क्यारियर सुरु गरेँ त्यो बेला नजन्मिएको भाइसँग, त्योभन्दा पछि जन्मेको भाइसँग यति मिठो संवाद गर्न पाइयो प्रेमपूर्वक। यही हो पुस्ता जोडिएको। धन्यवाद बाबु।
पक्कै पनि यो थियो। त्यसैले यो कुराकानी अझ रेडियोको विषयमा अझ अन्तिमतिर कुराकानी गरौँला, किनकि म यहाँ धेरैको प्रश्नहरूलाई यसो समष्टिगत तरिकाले मिलाएर पनि आफ्नो पनि त्योसँग जोडेर चाहिँ कुराकानी प्रश्नहरू राखिरहेको छु। त्यसैले साहित्यिक क्षेत्रतिर चाहिँ यत्रो मोह चाहिँ कसरी बन्न पुग्यो सर?
मैले सानैदेखि धेर थोर गीतहरू पनि लेखेँ, कविताहरू पनि लेखेँ। मलाई लेखक बनाउला, कवि बनाउला भन्ने भन्दा पनि अझ त्यो एउटा वातावरण थियो गाउँमा, गाउँघरतिर श्लोकहरू भन्ने लय हालेर होइन, भोकी मैले निन्याउरी न त कपाल कोर्या के सब के सोसै भनेर त्यसरी रामायण पढ्नुहुन्थ्यो होइन। त्यसलाई आधुनिक बनाउँदा चाहिँ हामीले भोकी मैले निन्याउरी न त कपाल कोर्या के सब के सोसै बनायो अहिले होइन। पहिला चाहिँ भोकी मैले निन्याउरी न त कपाल कोर्या के सब के सोसै, यसरी रामायण पढ्ने चलन हुन्थ्यो। त्यो स्वरहरूको प्रभाव मेरो पिताजीले पढ्नुहुन्थ्यो, गाउँका सबै मान्छेहरूले पढ्थे। अनि त्यो एउटा लयको प्रभावले पनि म कवि भएँ जस्तो लाग्छ। छन्दमा लेख्नुको कारण त्यो रह्यो। तर पछि मैले गद्यमा कविताहरू लेख्न थालेँ। मेरो 3वटा कविता सङ्ग्रह छ जो गद्यमै छ, छन्द पनि लेख्छु, गद्य पनि तपाईँले सुरुमा पनि भन्नुभयो। त्यो यस्तो होला, म भित्र अन्तर्चेतनामा जे एउटा जे कुराको प्रति लगाव, भविष्यमा जे बन्ने भन्ने हो त्यो बिरुवा पनि होला। तर साहित्यप्रति रुचि पनि थियो, स्कुलमा साहित्यिक कार्यक्रमहरू पनि हुन्थे। मलाई अहिले सम्झिँदा रमाइलो लाग्छ। म 3 कक्षा पढ्दा नै मञ्चमा उक्लिएको मलाई याद छ, मैले भाषण गरेको, कविता पढेको याद छ। 5 कक्षा पढ्दाखेरि गएको याद छ होइन। 7 कक्षा पढेपछि त 8 पढ्ने बेला म राजधानी आइहालेँ। काठमाडौँ आएपछि काठमाडौँका भिडभाडहरूमा कविताहरू पढ्न थालेँ। त्यतिखेर म के लेख्थेँ होला, कस्तो लेख्थेँ होला, मञ्चमा कसरी जान्थेँ होला, के के कुरा बोल्थेँ होला भन्ने कुरा तपाईँलाई जस्तै म आफैलाई पनि अहिले खुल्दुली त छ, तर त्यही बेलादेखि म अलिअलि कविताको अलिअलि गीतको साधना गर्न मैले सुरु गरेको हो र त्यही निरन्तरता हो अहिले पनि मेरो।
कवितामै प्रवेश गरौँ, अरू कुराहरू एकछिनपछि गर्दै गरौँला। सुरुको कविता चाहिँ के छ, कस्तो छ? सुरुको बेला यो चाहिँ मैले बिन्दास लेखेँ, यो मजाले लेखेँ भने
तर मलाई अहिले याद छैन, मैले ती दिनहरूमा लेखेको गीत कविताहरू मलाई
त्यो भावनात्मक त्यो कुरा त होला नि एक किसिमको भित्र रहिरहेको।
त्यो याद छैन। र मेरो पहिलो पटक 2041 सालमा संस्कृत छात्रावासबाट निस्किने अरुणोदय भन्ने पत्रिका निस्किन्थ्यो संस्कृत छात्रावासबाट। त्यहाँ म 41 सालमा मेरो वन्दना भन्ने शीर्षकको उपजाति छन्दको कविता छापिएको हो। तर त्यो कविता पनि मलाई याद छैन। र काठमाडौँमा सर्दै सर्दै हिँड्दा मेरा सङ्ग्रहका कतिपय कुराहरू मैले हराउँदै हिँडेँ जस्तो लाग्छ। त्यो मैले कति खोजेँ भेटिनँ। मैले हिजै मात्रै पनि वाल्मीकिका साथीहरूलाई संस्कृत छात्रावासको लाइब्रेरीमा 41 सालको अरुणोदय पत्रिका छ कि लौ न एक दिन गएर धुलो टकटकाएर खोजौँ भनेको छु, त्यो पनि मलाई याद छैन। म आफै त्यसको खोजीमा भौतारिरहेको छु, तर मलाई याद छ त्यो वन्दना शीर्षक थियो र उपजाति छन्द थियो। उपजाति छन्द अहिले पनि मनपर्छ, धराको प्रारम्भमै प्रयोग गरेको छु। रोएर आँखा नधुने म देऊ, रोएर छाती नरुने म देऊ, छुनेहरूले नछुने म देऊ, म भित्र मेरै नहुने म देऊ, म भित्र मेरै म हुने म देऊ। तपाईँ आज दिनेश एफएमबाट कुरा गर्नु भएको छ, हामी मेसेन्जरबाट लाइभ गरिरहेछौँ। तपाईँलाई तपाईँ हुनु परेछ, मलाई म हुनु परेछ। त्यहाँ माथि दार्चुलाको भाइ बहिनीले हामीलाई सुनिरहनु भयो होला, डोटी डडेलधुरा अछामका भाइ बहिनीले सुनिरहनु भयो होला, बाजुराको भाइ बहिनीले सुनिरहनु भयो होला, होइन, कैलाली कञ्चनपुरका भाइ बहिनी, त्योभन्दा छेउछाउका मान्छेले सुनिरहनु भयो होला, कैलालीको मनुवाको थारे बस्तीबाट सुनिरहनु भयो होला, होइन, माथि हामीलाई के अरे खप्तडको लेकमा गएर त्यहाँको भेडा बाख्रा गोठालाहरूले सुनिरहनु भयो होला, अनि डोटीका क्याम्पसका सरहरूले सुनिरहनु भयो होला। यो प्रत्येक मान्छेलाई आफै हुनु परेको छ नि त। आफै हुने भनेको अहङ्कार होइन, प्रत्येकलाई आफ्नै परिचय पुरा गर्नु परेको छ नि त। म खप्तड जाँदा मैले एकजना बुढा दाइलाई भेटेको थिएँ, उहाँले भन्नुहुन्थ्यो खप्तड बाबालाई 11 वर्ष मैले खाना बनाएर खुवाएँ भन्नुहुन्थ्यो। वाह, त्यो हो नि युनिकपना, होइन? अब हामीले खप्तड बाबालाई देख्न पाएनौँ, तर 11 वर्ष उहाँले खाना बनाएर खुवाउनु भयो, उहाँ पनि जीवित सत्य हो नि त हाम्रो लागि।
हो।
कैलालीको मनुवामा म जाँदाखेरि त्यहाँको एकजना थारू बाले भन्नुहुन्थ्यो, जीवनभर तिमीहरूले मलाई गाइने भन्थ्यौ, हेला गर्थ्यौ, गीत गाइस भन्थ्यौ, समय बर्बाद गर्यो, जहाँ पाए त्यहाँ गीत गाउने भन्थ्यौ, देख्यौ आज मेरो घरमा मेरो आँगनमा रेडियो नेपाल आयो, मेरो अन्तर्वार्ता गर्यो, देख्यौ भनेर लगाइरहेको त्यो आफूले लगाएको सर्ट फुकालेर भर्र माथि फालेर नाङ्गे हुनुभएको छ क्या खुसीले। बस त्यो खुसी उहाँलाई त्यो कलाकार हुने परिचय। त्यस कारणले म भन्छु क्या, छुनेहरूले नछुने म देऊ, म भित्र मेरै म हुने म देऊ। मलाई लाग्छ मेरो जीवनको प्रारम्भतिर पनि म यही म हुने, जीवनको मै हुने हुन्छ कि आफै हुने, त्यही धारको खोजीमा केही लेख्थेँ कि जस्तो लाग्छ कि अहिले सम्झिँदा।
अघि एउटा प्रसङ्ग आयो हाम्रो दिनेश खबरको चाहिँ अब फेसबुक पेजमा पनि हुन्छ, लगभग भनौँ नियर एबाउट 2 लाख जति लाइक छ। अधिकांश जस्तो भारतबाट हामीहरूलाई हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र हाम्रो पूर्वतिरबाट झापा मोरङतिरबाट पनि कमेन्ट आइरहेको हुन्छ। अहिले पनि एकजनाले कमेन्ट गरिरहनु भएको छ, अनलाइनबाट विश्वभरि सुनिरहेका छौँ र हामी देश बाहिर छौँ सर तपाईँको कार्यक्रम भनेर।
हो, अहिले प्रविधिले हामीलाई सहज बनाएको छ।
धेरै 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 मैले पनि भनौँ न अहिले जस्तो तपाईँसँग एउटा कुराकानी गर्ने त बच्चैदेखि जसको पनि सपना होला हुन त होइन, मेरो पनि त्यो सपना थियो। आज यो लकडाउनले पनि भनौँ सायद योतिरबाट प्रविधितिर अझ बढी जोड दियो र यसरी जोडिने एक किसिमको माहौल पनि बन्यो।
हो हो,
सायद यो लकडाउनको एउटा उपलब्धि यो पनि मान्नुपर्छ। र अब कविताकै कुराकानी गरिरहेका छौँ। जस्तो हाम्रो यतातिरको मान्छेहरू, सुदूरपश्चिमतिरको मान्छेहरू, अझ भनौँ धनगढीमा पनि साहित्यिक माहौल राम्रै हुने गर्छ।
असाध्यै धेरै छ।
तपाईँ
धेरै धेरै साथीहरूसँग धेरै कार्यक्रमहरूमा, जनपुस्तकालय होस् वा अन्यत्र, त्यहाँ धेरै साहित्यकारहरूसँग, धेरै साथीहरूसँग, महाकाली साहित्य सङ्गमसँग, जनपुस्तकालय कैलालीसँग, त्यहाँका धेरै साथीहरूसँग मेरो धेरै अन्तरङ्ग सम्बन्धहरू भएको छ। म धेरै पटक गएको छु। तपाईँले ठिक भन्नुभयो, त्यो साहित्यको एउटा उर्वर भूमि हो। तपाईँको दिनेश एफएममा म एफएममै आएको छु, त्यहाँको साथीभाइलाई भेटेको छु। तपाईँसँग अहिले कुरा गरिरहँदाखेरि मेरो आँखामा तपाईँको स्टुडियो आइरहेछ, त्यो स्टुडियोमा उक्लिने भर्याङ आइरहेछ, बाहिरको मूल गेट आइरहेछ, त्यो चिटिक्क परेको घर, त्यो प्राङ्गण। तपाईँसँग म यद्यपि काठमाडौँबाट शब्द शिविरबाट तपाईँसँग कुरा गरिरहे पनि मेरो आँखामा चाहिँ दिनेश एफएमको त्यो प्राङ्गण, तपाईँको त्यो क्युबिकल जहाँ तपाईँको प्राविधिक साथी बसेर अहिले फेडर चलाइरहनु भएको छ, जुन स्टुडियो तपाईँ बसेर बोलिरहनु भएको छ, त्यो सब मेरो आँखामा छ यतिखेर।
पक्कै पनि एकचोटि आएको फेरि त्यो कुरा पनि भयो। र लास्ट चोटि चाहिँ कहिले आउनुभएको थियो सर तपाईँ सुदूरपश्चिमतिर? मैले दुई वर्ष पहिला त मैले पनि तपाईँलाई भेटेको थिएँ, सायद तपाईँलाई याद नहोला, मलाई चाहिँ याद छ तपाईँसँग।
2 वर्ष, त्यही 2 वर्ष पहिला नै होला।
त्यो पहिलेकै हो है?
पछिल्लो 2 वर्ष यता चाहिँ म यो कोरोना प्रारम्भ भएपछि त म सुर्खेतसम्म पुगेको छु गएको माघ 1 गते, त्योभन्दा बाहेक उता गएको छैन। अब बिस्तारै जानुपर्छ।
त्यही बेला यो सुझाव सङ्कलनको लागि हो के का लागि भनेर आउनुभएको थियो, हामी पनि भेट्न तपाईँलाई आएका थियौँ।
हो हो, हामी रेड नेपालको हामी एउटा अन्तर्क्रिया पब्लिक स्तरमा, जनस्तरमा अन्तर्क्रिया गर्नका लागि रेडियोको एउटा टिम 2 वर्ष पहिला आएका थियौँ हामी। हो, तपाईँले सही भन्नुभयो।
आदरणीय श्रोता दर्शकवृन्द, तपाईँहरूले आवाज त सायद चिनिसक्नु पनि भएको होला, भर्खरै बिचमै रेडियो सुन्नुभएको भए पनि अर्थात् लाइभ हेरिरहनु भएको छ भने त उहाँको फेस पनि नाम पनि देखिरहनु भएको होला। आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ डाक्टर नवराज लम्सालजीसँग, साहित्यकार तथा रेडियोकर्मी। उहाँको परिचय यतिमै मैले तपाईँहरूलाई भन्न चाहेँ, योभन्दा बढी त अब तपाईँहरू आफै बुझिहाल्नुहुन्छ होला डाक्टर नवराज लम्साल भनेपछि। हामीले पनि अब पानी पिउनु पर्यो, थोरै आफ्नो किसिमको बिचमा एउटा छोटो ब्रेक हामी लिन्छौँ, त्यसपछि फेरि चाहिँ हामी तपाईँहरूसँग जोडिनका लागि आउने नै छौँ। साहित्यिक गफगाफ धेरै ठुला गफ छन्, यो चेतनाको स्तरमा चाहिँ साहित्यले के कस्तो किसिमको प्रभाव पार्छ लगायतका यावत ठुल्ठुला विषयहरू र तपाईँहरूका प्रश्नहरू, मैले सबै प्रश्नहरूको केही सानतिनो छनक त मैले देखाएको छु, तर अझ तपाईँहरूका प्रश्न समेटिएको कार्यक्रम बाँकी नै छ। त्यतिन्जेलसम्म चाहिँ सुन्दै गर्नुहोस् दिनेश एफएम। हामी कार्यक्रममा आजको दिनमा डाक्टर नवराज लम्सालजीसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरू विश्वभरिबाटै हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूको प्रतिक्रियाहरूको ओहिरो लागेको छ, खुसी लागेको छ हामीलाई पनि। र यो ऐतिहासिक कार्यक्रममा तपाईँहरूको सहभागिताको रूपमा लिएको छु तपाईँहरूको प्रतिक्रियालाई। म त्यो तपाईँहरूले जुन राख्नु भएको छ प्रश्नहरू, ती पनि म उहाँसँग पक्कै पनि जोड्ने नै छु। र फेरि डाक्टर साहब फेरि पनि स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद भाइ, एकदमै रमाइलो र आनन्दानुभूति हुन्छ नि, यस्तो ग्रहण गरिरहेको छु।
थोरै अब चेतना स्तरको उसमा चाहिँ साहित्यले खेल्ने भूमिकामा चाहिँ कुराकानी गरौँ होला। र त्यसपछि यो लेखनले चाहिँ यो अध्ययनले लेखनमा कस्तो प्रभाव पार्छ भनेर चाहिँ सायद यो लेख्न खोज्ने चाहनेहरूले चाहिँ यो प्रश्नहरू राखिरहनु भएको छ। सबैभन्दा बढी सोधिएको प्रश्न यो चाहिँ हो। तर यसपछि कुराकानी गरौँ न, त्योभन्दा पहिला एउटा तपाईँको मैले धेरै ठाउँमा सुनेको र चेतना स्तरले चाहिँ साहित्यले चाहिँ चेतना स्तरलाई चाहिँ कसरी चाहिँ पिकअप गर्छ अर्थात् त्यसपछि समाजलाई कसरी परिवर्तन गर्छ भन्ने एउटा तपाईँको राम्रो चाहिँ भनौँ तपाईँको आफ्नो सैद्धान्तिक कुराकानी छ, भिडियो क्लिप छ।
हो, भिडियो क्लिप।
त्यो हुनाले चाहिँ थोरै त्यो विषयमा पनि आज मैले कुराकानी गर्न चाहेँ।
जस्तो भाइ, जसको हृदयमा साहित्यिक रस छ होइन, जसको हृदयमा साहित्यिक रस छ, जो साहित्यिक हुन्छ। साहित्य भनेको भयङ्कर एकदमै कविता लेख्ने, किताब लेख्ने भन्ने होइन, त्यो भावना प्रधान हुन्छ। जसको हृदय रसिलो हुन्छ, हृदयमा भावना हुन्छ, त्यो मान्छेको विवेक बढ्छ। जोसँग भावना हुन्छ, रुने भन्छन् नि, रुनु बडा उत्तम कुरा हो। संसारभरि रुन्चेहरूको टप 10 बनायो भने म पर्छु, मलाई लुकाउनु पर्ने कुरै छैन। मलाई चाँडै आँसु आउँछ। घरमा मैले सिनेमाहरू हेरेँ भने, सिरियलहरू हेरेँ भने र त्यो सिन अलिक गम्भीर खालको सिन भयो भने केटाकेटीले सिनेमा हेर्नु छोडेर मलाई हेर्ने सम्भावना हुन्छ, किनभने त्यतिखेर म रुने सम्भावना हुन्छ नि त होइन। मैले भन्न खोजेको मतलब के भने, अझ खुलेरै भनौँ, मलाई जीवनमा चरम पीडा भयो, तनाव भयो, प्रिय मान्छेहरूले पनि दुःख दिए, अनि अरू तनाव भयो भने म बर्र रोएँ भने मलाई शान्ति मिलिहाल्छ। बर्र रोएर मुख धोयो भने मतलब त्यसको अर्थ मैले किन भन्न खोजेँ भने त्यो करुणा, त्यो कोमलताले चाहिँ मान्छेको विवेक बढ्छ। जब विवेक बढ्छ त्यो मान्छे जिम्मेवार हुन्छ होइन। जो विवेक बढ्छ त्यो मान्छे जिम्मेवार हुन्छ। मान्छे जिम्मेवार भएपछि त समाज उपलब्धि प्राप्त हुन्छ नि। शिक्षक जिम्मेवार हो भने विद्यार्थी राम्रा हुन्छन् होइन, कर्मचारी जिम्मेवार भयो भने डेलिभरी राम्रो हुन्छ, पत्रकार जिम्मेवार हो भने सही सूचना प्रवाह हुन्छ, डाक्टर जिम्मेवार हो भने बिरामी निको हुन्छ, इन्जिनियर जिम्मेवार भयो भने पुल बाटो राम्रो बन्छ। त्यस कारणले म फेरि दोहोऱ्याउँ, विवेकले, साहित्यिक हृदयले, करुणाले, कोमलताले विवेक बढ्छ, विवेकले जिम्मेवार बनाउँछ, जिम्मेवार बनाएर सामाजिक रूपान्तरण हुन्छ। त्यस कारणले समाजमा साहित्यिक कुरा जरुरी छ। तर त्यो करुणाको भावुकताले मात्रै साहित्यकार भइँदैन। तपाईँले अघि नै भन्नुभएको छ, धेरै प्रश्नहरूलाई संश्लेषित गरेर सोध्नु छ भन्नुभएको छ। म आफै रेडियोकर्मी, तपाईँलाई अलिकति ठाउँ दिनुपर्छ, मैले छोटो बोल्न पनि पर्छ। तर त्यो विवेक जन्माउने कुरा चाहिँ अध्ययनबाट आउने हो। म एउटा तपाईँले दिनेश एफएमबाट कुरा गरिरहनु भएको छ, हामी सुदूरपश्चिम बेसमा कुरा गरिरहेछौँ। अहिले हामी अफेयरमा कुरा गर्दै थियौँ, इन्डियाबाटदेखि पूर्व खोटाङसम्मका साथीहरूले चाहिँ पूर्वका साथीहरूले धरी टिप्पणी लेख्नु भएको छ भन्नुभएको थियो। तर म एकछिन सुदूरपश्चिम प्रदेशको कुरा गरौँ। छाउपडी प्रथा, छाउपडी प्रथाको पक्षमा पनि वकालत छ, विपक्षमा पनि वकालत छ। तर म मात्र एउटा पात्र हो, निरन्तर मैले काठमाडौँमा वकालत गरिरहेको छु, रेडियो टिभीमा वकालत गरिरहेको छु। यो समस्याको पछाडिको मूल जरो भनेको आर्थिक कुरा हो क्या। हामीले आर्थिक कुरामा टेकेनौँ। म यसलाई यही मौका पारेर भनिहाल्छु, मैले वकालत गरेको कुरा, भाइ घरमा ठुलो घर बनाउने पैसा हुने हो भने, घर ठुलो हुने हो भने, पक्की घर हुने हो भने, घरमा 8-10 वटा कोठा हुने हो भने, मिन्स भयो कि छुई भयो कि त्यो नानीलाई, आमालाई, बहिनीलाई, काकीलाई, फुपूलाई बस्ने ठाउँको दुःखै हुँदैन थियो क्या।
आर्थिक स्थिति बलियो नभएर, घर सानो भएर, सुत्ने बस्ने ठाउँ नभएर, नअटेर नअटाएर पर राख्न बाध्य हुनु पर्यो। त्यसको धार्मिक कारण, सांस्कृतिक कारण अरू होला, व्याख्या विश्लेषण गरौँला। त्यसको मूल समस्या भनेको आर्थिक हो क्या। राज्यले समृद्ध बनाऊ न, त्यो घरको मान्छेलाई रोजगारी देऊ, त्यो घरको मान्छेलाई कमाउने बाटो देऊ, घर राम्रो बनाउने बाटो देऊ, खाने बस्ने राम्रो बाटो देऊ। कुन चाहिँ बाबामालाई छोरीलाई पर गोठमा लगाएर सर्पले टोकाउनु मन होला र? त्यसको मूल कारण आर्थिक हो। मैले बाहिर नारा मात्रै उठाएँ भने म एनजिओ कर्मी हुन्छु, मैले पक्षमा मात्रै वकालत गरिरहेँ भने म ढोङ्गी हुन्छु, मैले केवल भाषण मात्रै गरिरहेँ भने नेता हुन्छु। तर एउटा कवि हुनुको नाताले मेरो आँखाले के देख्छु भने यो समस्याको मूलमा आर्थिक कारण छ क्या। आर्थिक कारण यो समस्याको जड हो। जबसम्म त्यहाँको मान्छे आर्थिक रूपान्तरण हुँदैन, सामाजिक रूपान्तरण सम्भावना छैन। हामीले खोजेको सामाजिक रूपान्तरणको जगमा आर्थिक रूपान्तरण हुनुपर्छ। त्यो आर्थिक रूपान्तरणका लागि राज्यले लोक कल्याणकारी नीति ल्याउनुपर्छ। भन्नुहोस् न राज्यले, यो वर्ष म पुल बनाउँदिनँ, यो वर्ष म 10वटा सरकारी घर बनाउँदिनँ, यो वर्ष भएको अस्पताल बनाउँदिनँ, यो वर्ष भएको कुनै मन्त्रीलाई विदेश पठाउँदिनँ, यो वर्ष भएको राज्य सत्तामा ठुल्ठुलो भोज भतेर पार्टी, प्रजातन्त्र दिवस गणतन्त्र दिवसको पार्टी भोज भतेर पिकनिक गर्दिनँ, सबै पैसा एक वर्ष बटुलेर सुदूरपश्चिमको छाउपडी प्रथा भएको गाउँको मान्छेहरूको आर्थिक अवस्था वृद्धि गर्नमा खर्च गर्छु भन्नुहोस् त। सबैलाई पक्की घर बनाइदिउँ त। हो, यो खालको चेतना चाहिँ केबाट आउँछ भने पढाइबाट आउँछ। पढाइ एउटा किताबको पढाइ हो, एउटा समाजको पढाइ हो। आजभोलि विद्वान भनिने मान्छेहरू के छन् भने किताबका विद्वान छन्, समाजका विद्वान छैनन्, संवेदनाको विद्वान छैनन्।
त्यो पनि युरोप अमेरिकातिर लेखिएको किताबमा।
किताबको विद्वान भएर केही हुँदैन। भलै तपाईँले मलाई डाक्टर नवराज लम्साल भन्नुभएको छ, कुनै दिन नामको अगाडि डाक्टर भएको दिन म खुसीले गदगद भएको थिएँ होला, तर मलाई के लाग्छ भने मैले त्यो डाक्टर लेख्नु र नलेख्नुको त्यतिखेर अर्थ छ। अघि मैले भने नि, जब म तपाईँसँग संवाद गरिरहँदाखेरि कैलालीको मनुवाको थारू बस्ती चिन्दिनँ, म जनपुस्तकालय कैलाली चिन्दिनँ, महाकाली साहित्य सङ्गम चिन्दिनँ, मैले खप्तर चिन्दिनँ, बडीमालिका चिन्दिनँ, दार्चुलाको गोकुलेश्वरबाट खलङ्गा जाने बाटो चिन्दिनँ, होइन? जब त्यहाँको समस्या चिन्दिनँ भने मैले काठमाडौँमा पढेर ठुलो विश्वविद्यालय डिग्री लिएर केही अर्थ छैन। पूर्वको पनि कुरा गरौँ, जब मलाई ताप्लेजुङको कुरा हुन्न, मलाई केचना कवलको कुरा थाहा हुन्न, जब मलाई खोटाङ थाहा हुन्न, यता बिच नेपालतिर स्वर्गद्वारी थाहा हुन्न, काठमाडौँको हलेसी र काठमाडौँको सम्बन्ध थाहा हुन्न, काठमाडौँको हाकु पटासीदेखि होइन तराईको झिझियासम्म थाहा हुन्न, त्यति बेलासम्म मेरो पढ्नुको अर्थ केही रहन्न। मैले पढ्ने भनेको मान्छे पढ्नुपर्छ, मैले पढ्ने भनेको समाज पढ्नुपर्छ। आज मैले रेडियोमा बोल्न थाल्नुभन्दा पछि जन्मेको एउटा राम्रो भाइले मसँग अन्तर्वार्ता गरिरहनु भएको छ। तपाईँको आवाज र तपाईँको प्रस्तुति र तपाईँको त्यो निर्भीकपनामा म मेरो रेडियो कर्मको भोलिको भविष्य देखिरहेको छु। भाइ, तपाईँ बाँचेको दिन, तपाईँको पुस्ताले राम्रो रेडियो कर्म गरेको दिन मैले आजभन्दा 28 वर्ष अघि रेडियोमा बोलेको कुरा सार्थक हुन्छ। म बाँच्नको निम्ति तपाईँ बाँच्नुपर्छ क्या। तपाईँहरू बाँचेपछि मात्रै म बाँच्छु। फेरि तपाईँले तपाईँभन्दा पछिको पुस्ता बचाएको दिन मात्रै तपाईँ बाँच्ने हो। यो निरन्तरता के भने मान्छेको अध्ययन हुन जरुरी छ। र अहिले समय र समाजमा चाहिँ हामीले मान्छेलाई अध्ययन गरेनौँ, मान्छेको आँखामा अध्ययन गरेनौँ। तपाईँलाई एउटा तन्नेरी भाइ यति सालमा जन्मेको दिनेश एफएमको कार्यक्रम सञ्चालक फलानु भन्ने मात्रै हेरेको दिन तपाईँको त्यहाँ अहिले दुई तिनजना साथीहरू क्युबिकल वरिपरि हुनु होला, तपाईँ त्यहाँ बोलिरहनु भएको छ, अर्को साथी फेडर चलाइरहनु भएको छ, अर्को दुईजना साथी सुनिरहनु भएको होला। जबसम्म तपाईँ उहाँलाई यो प्राविधिक हो, यो प्रशासनको कर्मचारी हो, यो म सञ्चालक हो, यो हाम्रो हो भनेर हामीले छुट्याउँ, मान्छेको रूपमा मात्रै, त्यो एउटा त्यहाँ भएको एउटा टुल्सको रूपमा मात्रै हेऱ्यौँ भने त्यो अध्ययन हुँदैन। जब सबैलाई मान्छेको रूपमा हेऱ्यौँ भने नि दुख्दा तपाईँ पनि रुनुहुन्छ, टेक्निसियन साथी पनि रुन्छ नि, होइन? हो, हाँस्दा हामी सँगै हाँस्छौँ। अहिले तपाईँ र म चिनजान थिएन, हिजो फोन गर्नुभयो, अहिले यति राम्रो दोस्त थियो, तर तपाईँको त्यो मुस्कानमा म मेरो मुस्कान जब देख्न थाल्छु त्यसपछि मैले लेख्ने कविता सार्वभौम हुन्छ। त्यस कारणले हो, यो संवेदना चाहिँ जरुरी छ। म सारांशमा एक लाइनमा दोहोऱ्याउँ, औपचारिक ज्ञान पनि चाहिन्छ, अनौपचारिक समाज र मान्छे पनि पढ्नुपर्छ। दुवै कुरा मिक्स भएन भने लेख्न सकिन्न। जस्तो मेरो धराको एउटा पंक्ति, एकै देश अनेक जात धर्म राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो कोचे र मेचे महु, राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी महु, मनगाई र सतार पूर्वतिरका पूर्वीय थारू महु भन्दा म पहाडिया एउटा बाहुनले जब त्यो थारू राई लिम्बू कोचे मेचे राजवंशी धिमाल त्यो मै हो भनेर मैले फिल गरेको दिन चाहिँ म सबैको साझा कवि हुन्छु र मैले त्यसरी फिल नगरेको दिन म सबैको कवि हुन्न। जब सबैको हुन सक्दिनँ र एउटा दुईजना चारजना एउटा पार्टीको, एउटा ग्रुपको, एउटा समूहको, एउटा समुदायको, एउटा भूगोलको मात्रै भएको दिन म देशको हुन्न। मलाई चोइटेर एक टुक्रा कवि हुनु छैन, मलाई सिङ्गो देशको कवि हुनु छ। सिङ्गो देशको कवि हुन मलाई यो देशको सिङ्गो सबै चिज चाहिन्छ। I respect to all क्या।
गजबको र कविता पनि राख्नुभयो। धेरैले यहाँ कविता नवराजजीको कविता चाहिँ भन्नुभएको छ। फेरि कस्तो होला कि आफ्नो मात्रै गफ गर्नका लागि मात्रै बोलायो भन्ने पनि होला। हुन त तपाईँले एक दुईवटा कविता अप्रत्यक्ष रूपमा राखि नै सक्नु भएको छ। त्यही पनि तपाईँलाई सबैभन्दा साहित्यकारलाई पनि आफैले लेखेका कविताहरूमध्ये पनि कोही कविता यस्ता हुन्छन् कि आफैलाई पनि खुब मनपर्छन्, त्यस्तै मध्येको कुनै एउटा कविता अहिलेको समयमा श्रोता दर्शकहरूका लागि राखिदिनु पर्यो, किनकि यो मेरो अनुरोध हो नि त। तपाईँ अझ अप्रत्यक्ष रूपमा अझ यसपछि पनि अबको वार्तालापमा पनि हाम्रो अन्तर्वार्तामा पनि यो कुराकानी त आउलान्, त्यही पनि मैले एउटा अनुरोधमै एउटा कविता सर।
हुन्छ, हस्। म यहाँ मैले यो अलि पहिला यो सीमा विवादको सन्दर्भताका लेखेको छन्द कविता अघि भने, गद्य पनि र पद्यमा पनि लेख्छु, छन्दमा पनि गैर छन्दमा पनि लेख्छु, तर यतिखेर संवादै गर्न मन पराइरहनु भएको छ। म छोटो कविता यो मन्दाक्रान्त छन्दमा छ, होसले होसियार, धेरै पटक मैले पढेको पनि छु र धेरै साथीहरूले छन्द मिठो वाचन गर्ने साथीहरूले आफ्नो स्वरमा रेकर्ड गरेर फेसबुकमा भिडियो बनाएर राख्नु पनि भएको छ। मलाई धेरै साथीहरूले इनबक्समा सोध्नु भएको हुन्छ, तपाईँको छन्द कविताहरू हामीले पढेर राखे हुन्छ, गद्य कविताहरू पढेर राखे हुन्छ भनेर भन्नुभएको छ। यही मौका छोपेर भन्छु, तपाईँलाई मेरा कविताहरू प्रिय लाग्यो भने नवराज लम्सालको कविता हो भनिदिनु होला र तपाईँले पढेर आफ्नो ढङ्गले राखे हुन्छ, त्यो अनुमति पनि भन्छु। र अहिले चाहिँ यो कविता एउटा सुनाउँछु छन्दको। होसले होसियार। रोक्ला रोकोस् जमिन जलझे, रोकियोस् रोक्न देऊ, छेक्ला छेकोस् र परदे, छेकियोस् छेक्न देऊ, बोल्ला बोलोस् वचन बिटुलो, बोल्छ जे बोल्न देऊ, नेताजी हो तर मुलुकको सादसी भान देऊ, छिद्रा खोज्दै मधुर लयको, छिद्र ताकेर भद्र भन्ला हो, सहज सुखले जान दिन्छ समुद्र, आमा बेची कुन मखमली साना किन्छौ र सस्तो, नेताजी हो भुजलौ झुक्किने के यस्तो, काला पानी कलकल नदी कलकलाई बगे हो, टिस्टा खोला सलसल सधैँ सलबलाई बगे हो, खोज्दै जाँदा समर युगको देहरादुन पुग्छौँ, माग्दैनौ तर मुलुक यो एक इन्च दिँदैनौ, सीमा रेखा रगत बहने छेकिने बाँध साल, तिर्खा पिउने हिम शिखर हौ बाघका वीर छाल, कस्तो आयो समय उसले साँध मिच्दैछ उल्टो, नेताजी हो अलमल बिना सल्का आफै अगुल्टो, ती योद्धाका रगत नभुली गर्ज शार्दुल गर्ज, हाम्रो साझा सहमति बनोस् छोड हुङ्कार मर्द, जागा हो सकल दुनियाँ साथमा छन् तयार, नेताजी हो हरदम हुनु होसले होसियार, होसले होसियार।
यही हो है, हामीले त्यही त यति ठुलो कुराकानी गऱ्यौँ, देशभक्तिको कुराकानी गरेको भए लगभग यो हाम्रो कार्यक्रमको समय यतिमै सकिन्थ्यो, तर एउटा कविताले 2-3 मिनटमै यति बोल्न सक्छ। साहित्यको सायद शक्ति यही नै हो पनि। र अब धेरै प्रश्नहरूको जवाफ त तपाईँको अघिको जवाफबाट यदि लिन चाहनेहरूले चाहिँ लिइसक्नु पनि भएको होला सुरुको उसबाट, तर एउटा कुरा म अझ फोकस नै गर्छु, किनकि यो नयाँ पुस्ता यदि जो साहित्यमा कलम चलाउन चाहन्छ, साहित्यिक रूपमा चाहिँ अगाडि बढ्न चाहन्छ, उहाँहरूलाई चाहिँ अधिकांशले चाहिँ सोध्नु भएको यो धेरैले सोध्नु भएको प्रश्न हाम्रो प्रवीण चन्द भाइ लगायतकोले चाहिँ तपाईँले सबभन्दा पहिला उहाँले नै चाहिँ उहाँ बोलाउनु पर्यो भनेर चाहिँ मलाई मेसेज गर्नुभएको थियो।
ल, प्रवीण भाइलाई धेरै धेरै धन्यवाद सम्झनाका लागि,
उहाँ लगायतकै अरू धेरैले पनि सोध्नु भएको छ कि यो प्रश्न,
सबैजनालाई धन्यवाद।
यो लेखनमा त्यो साहित्यिक रचना लेख्नको लागि साहित्यिक रचना अध्ययनको महत्त्व चाहिँ कति हुन्छ, कसरी हुन्छ, यो उहाँको अनुभव होला, उहाँसँग महत्त्व त एक किसिमको हुन्छ, हामीलाई पनि थाहा छ, तर उहाँको अनुभवले बोल्दाखेरि केही फरक पनि हुनसक्छ, त्यसैले यो चाहिँ राखिदिनु होला भन्नुभएको थियो। यसमा चाहिँ के भन्नुहुन्छ?
एकदमै सही, एकदमै राम्रो प्रश्न जसले सोध्नुभयो उहाँलाई धन्यवाद। यो खासमा के भने तपाईँले दुईटा कुरा भने मैले अघि, एउटा किताब पनि पढ्नु जरुरी छ, एउटा समाज पनि र समय पनि, अहिलेको समय, अहिलेको समाज, मान्छे पनि पढ्न जरुरी छ। तपाईँ यही समाजको कवि हुँदा यो समाजलाई खर्लक्क बुझेन भने तपाईँ कवि हुन सक्नुहुन्न। र तपाईँले भने जस्तो अर्काको रचना पढेन भने पनि देवकोटाले यो समाज कसरी बुझे, होइन, लेखनाथ पौडेलले कसरी बुझे, भानुभक्त आचार्यले कसरी बुझे, होइन, माधव घिमिरेले कसरी बुझे, अथवा अरू कसले कसरी बुझे भन्ने कुरा अर्काले बुझेको समाजको सापेक्षतामा तपाईँको बुझाइ फरक हुने हो। माधव घिमिरेले के भने, तिम्रो नीति यही छलेर पीठमा हिर्काउने दाउ छ, धरतीमा असहायलाई उभिने सानो कहाँ ठाउँ छ भने। त्यो धरतीमा असहायलाई उभिने ठाउँै भएन, के हो यस्तो भने। देवकोटाले के भने, म तिम्रो कार्तिके होइन, मान्छे बाहुन होइन, म मेरो घरको राजा झोपडी नै भए पनि, म मेरो घरको राजा झोपडी नै भए पनि। देवकोटाले भन्नुभयो झुप्रै सही त म मेरो घरको चाहिँ मै राजा हुँ, देशको राजा त होलास्, ठिक छ होस् भाइ, देशको मन्त्री त होलास् हो, प्रधानमन्त्री होला होस्, तर खबरदार मेरो घरको राजा चाहिँ मै हो भन्ने कन्फिडेन्स देवकोटासँग थियो। म मेरो घरको राजा झोपडी नै भए पनि देवकोटाले लेखे। युद्ध प्रसाद मिश्रले के भनेर लेखे भने, खोक्रो पेट अनाज भेट नहुने भोका र नाङ्गा उठ, कोदाला उठ बञ्चरा र हँसिया डोका र नाम्ला उठ, साहुका करका पका कठिनता भोग्नेहरू हो उठ, पाकेका जिम्मेदारले युवतीका लोग्नेहरू हो उठ। उसले के भने नि, ए समाजको विरुद्ध उठ एकजनाले भन्नुभयो, म मेरो घरको राजा एकजनाले भन्नुभयो, त्यो भन्नुभयो। तपाईँलाई भानुभक्तको कुरा तपाईँले भानुभक्त अस्ति भएर भानु जयन्ती मनाउनु भयो, भोलि भोलि हुँदैमा सब घर बितिगो पक्षी होस् आज झोली, होइन?
हो।
यो बिन्ती डिठा बिचारी सित म कति गरौँ, चुप रहन छन् नबोली, बोल्छन् त ख्याल गर झैँ, अनि पछि दिन दिन भन्दछन् भोलि भोलि। मैले चार पाँचजना कविहरूको कुरा गरेँ, होइन? यसले के बताउँछ भनेदेखि समाजलाई अनुभूत गरेको कुरा बताउँछ। हो, अहिलेको मूल प्रश्नमा है समाज पढ्न पनि जरुरी छ र साहित्यकारहरूले समाजलाई कसरी बुझेका छन् त्यो पढ्न पनि जरुरी छ। यो पढिसकेपछि अब तपाईँले बल्ल लेख्न पाउनुहुन्छ। अहिले मैले सुनाए जस्तो एकै देश अनेक जात धर्म राई र लिम्बू म हो, अनि बल्ल मजा आउँछ।
पक्कै पनि। र नवराज सर, थोरै मलाई यो पनि जान्न मन छ, थोरै एउटा प्रश्नहरू छोटो छोटो व्यक्तिगत कुरा पनि जान्न मन छ तपाईँलाई, तपाईँको विषयमा चाहिँ। त्यसैले मैले तपाईँसँग 45 मिनटको समय मागेको थिएँ, यो समय बढी नै भइसक्यो, त्यही पनि तपाईँले अन्यथा लिनुहुने छैन भन्ने उसका लागि सहित। र जस्तो तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ के चाहिँ गर्न सबैभन्दा मनपर्छ अहिलेसम्म व्यक्तिगत रूपमा चाहिँ, जस्तो गाउन, बोल्न, हिँड्न?
भाइ ए बाबु, मलाई छ नि यो सबै कुरा तपाईँले सही कुरा भन्नुभयो। तपाईँलाई अनौठो लाग्छ होला, संसारभरिको रेडियो स्टेसनमा एउटै पात्रले बिहान संस्कृतको श्लोक पढेर नि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर भागवतको श्लोक पढेर धार्मिक कार्यक्रम गर्ने। समय फरक थियो, एकै दिन थिएन। अनि रेडियो नेपालको घटना विचार पनि गर्ने, मधुबन सुरसङ्गम साहित्यिक कार्यक्रम पनि गर्ने र 7 बजेको मेन न्युज हुन्छ नि बिहान 7 बजे बेलुका 7 बजेको मुख्य समाचार पनि नवरा लम्सालकै स्वरमा पनि कतिपय श्रोताले सुन्नुभयो, घटना विचार पनि सुन्नुभयो।
हो, घटना विचार।
मलाई लाग्छ साउथ एसियामै नयाँ कन्सेप्ट होला, जनतासँग प्रधानमन्त्री कन्सेप्ट सुरु गरेर जनतासँग प्रधानमन्त्री पनि मैले गरेँ र बिहान धार्मिक कार्यक्रम पनि चलाएँ। मलाई के लाग्छ, मेरो जिन्दगी चाहिँ पानी हो, पानी चाहिँ भएपछि बग्नु उसको धर्म हो, जहाँ खाली छ ठ्याक्क म त्यहीँ भरिएँ।
धर्म।
संसारभरि रेडियो स्टेसनमा एउटै मान्छेले पोलिटिकल एनालाइसिस पनि गर्ने, बिहान संस्कृतको श्लोक पढेर बडा धर्म दर्शन अध्यात्म पुराण वेद उपनिषदको व्याख्या पनि गर्ने क्या। हरे ओम आ ब्राह्मण ब्राह्मणो ब्रह्म व्रत जायतन महाराष्ट्र राजन्य भनेर वेद पनि पढ्ने, भागवत पनि पढ्ने, बेलुका पोलिटिकल एनालाइसिस गरेर तपाईँको पार्टीको मार्क्सवादी सिद्धान्तमा निषेधको निषेध हुन्छ नि, त्यो निषेधको निषेध नै अहिले पार्टीभित्रको निषेध पार्टी उठाउने कारण हो, भीमरावको राजीनामाको कारण त्यही निषेधको निषेध हो भनेर बेलुका प्रश्न पनि गर्ने पात्र नि हो।
गर्ने।
यही चिजमा मलाई सन्तोष छ क्या, यही चिजमा मलाई आनन्द छ।
सर, एउटा एकदम ठुलो पेचिलो प्रश्न आयो, म यो राखिहाल्छु किनकि नत्र यो अन्याय हुन्छ। उहाँले राख्नु भएको छ, लाइभमा राख्नु भएको छ र फेरि अहिलेको समयमा हामी समाजको रूपमा चाहिँ जुन हिसाबले समाजलाई एक हिसाबले भनौँ न बुझ्छौँ, आम मानिसले चाहिँ फरक हुन्छ, यो त सायद तपाईँको विषयमा पनि थाहा पनि पाएको छ। त्यसैले खेमुजीले एउटा प्रश्न राख्नु भएको छ, यो म राखिहाल्छु। तपाईँलाई भन्नुभएको छ, उहाँले आफ्नो छोरीको अन्तर्जातीय विवाह सहर्ष स्वीकार गरेर उदाहरणीय कार्य गर्नुभएको छ, यसबारे केही कुरा भनिदिएको भए समाजलाई सही सन्देश जान्थ्यो कि भन्नुभएको छ। मैले यो
यसमा भन्न नहुने र भन्न नपर्ने केही कुरै छैन। म प्रष्ट के छु भने नि, साहित्यकार हुनुको नाताले यो देशमा सबैभन्दा बिग्रेको कुरा के हो भने जीवनभर आदर्श बोल्ने, किताबमा आदर्श लेख्ने, घरको ढोकामा ताल चलाउने। धेरै साहित्यकारहरू हुनुहुन्छ, आदर्श लेखेर थाक्नुहुन्न, घरमा आदर्श बोल्नुहुन्न।
तर
म आज अलिकति छुच्चो बोलौँ, बाहिर दलित मुक्तिको लागि भयङ्कर ठुलो भाषण दिने, घरमा आएपछि गौत पानी छर्केर सुन पानी खाएर जनै फेरेर मात्रै प्रवेश गर्ने। कम्तीमा तपाईँहरूको आशीर्वाद मलाई लागोस्। मैले 28 वर्षदेखि रेडियो नेपालमा जुन आदर्श बोलेँ, मैले त्यही कुरा मेरो किताबमा लेखेको छु, कर्ण धरा अग्निमा। अग्नि त त्यसको बेजोड नमुना हुनेछ। नेपालको दलित मुक्तिको क्षेत्रमा काम गर्नेहरूको लागि भोलि भाषण गर्न लेख्नको लागि एउटा आधिकारिक ग्रन्थ होला भन्ने मलाई लाग्छ। मैले जे बोलेँ, मैले त्यही कुरा लेखेँ, जे लेखेँ त्यही अनुसार मैले व्यवहार गरेँ र म गर्छु पनि, अरूले गर्नुपर्छ। र म के भन्छु भने मैले मेरो छोरीलाई एकछिनलाई मानिलिनुहोस्, मैले आफू नखाएर छोरीलाई खुवाएँ होला, आफूले नलगाएर छोरीलाई लगाउनु दिएँ होला, आफूले दुःख सहेर उसलाई पढाएँ होला, सक्षम बनाएँ होला। तर 25 वर्ष पुगेर मेरो छोरीले बाबा आजसम्म तपाईँले मलाई सक्षम बनाउनु भयो, असल बनाउनु भयो, राम्रो नागरिक, योग्य नागरिक बनाउनु भयो, सक्षम नागरिक बनाउनु भयो, म सबै कुराहरू क्षमतावान भएँ, अब मेरो जिन्दगीको निर्णय म आफै गर्छु भनेर अगाडि उभिएको दिन अधिकांश अभिभावकले भन्ने कुरा के हुन्छ भने ल कहाँ हुन्छ त्यसो भनेर हुन्छ, तँलाई यति बनाउन हामीले कति दुःख गरेका छौँ, खाइ नखाइ गरेका छौँ, नलाई नखाई दुःख गरेर सारा चिज हामीले गरेका छौँ, तैँले हामीले भने मान्नुपर्छ भन्छन् नि सबै अभिभावकले, होइन?
हो हो हो
हो, म त्यही खराबी देख्छु, म त्यही खराबी के भने एउटा छोरा वा एउटा छोरीलाई 25 वर्षको बनाउनु, पेटभरि खाना दिनु, आङभरि लाउन दिनु, उसलाई योग्य नागरिक बनाउनु, सारा गर्नु, सपना गर्नु भनेको उसलाई योग्य नागरिक बनाउनको लागि बाबुआमाले गरे लगानी हो कि व्यापार गरे हो? 25 वर्ष पुगेपछि चाहिँ बाउले जे भन्यो खुरुक्क छोराले वा छोरीले त्यही मान्ने हो भने त्यो 25 वर्ष लगानीको रिटर्न खोजेको कि असल नागरिक बनाएको? म रिटर्न खोज्न चाहन्न थिएँ, मैले उसको खुसीलाई उसको स्वीकार्न चाहन्थेँ। हो, मेरो छोरीले अन्तर्राष्ट्रिय बिहे गरेकी हो, मलाई गौरव छ। मैले 28 वर्ष रेडियोमा जे बोलेँ, मेरो किताबमा जे लेखेँ, त्यो कुराबाट कम्तीमा मेरो छोरी शिक्षित भएछ र मेरो बाउको चेतनाको स्तर यो हो, मेरो बाउको दृष्टिकोण यो हो, मेरो बाउले मलाई स्वीकार्छ भन्ने कुरा उसलाई आत्मबोध भएछ। मैले यो देशलाई कन्भिन्स गर्न नसकेको भए नि मैले मेरो छोरीलाई कन्भिन्स गर्न सकेछु। मेरो छोरीले अन्तर्राष्ट्रिय बिहे गरेको म खुसी छु, मैले त्यसलाई सहर्ष स्वीकारेँ। तर मेरो छोरीको प्रेमको सम्भावनालाई मैले व्यापार चाहिँ गरिनँ। मसँग अर्को सम्भावना थियो, मैले आमसभा गरेर, जुलुस गरेर, मान्छे बोलाएर, त्यसलाई मिडियामा लेखाएर, मिडियामा लेखाउने बित्तिकै फेरि त्यो विभाजन देखिन्थ्यो, त्यो मैले लेखिनँ।
हो।
नातिनी छे मेरो सानी, 5 वर्षकी, डे वानदेखि मेरो छातीमा सुत्छे, मेरो थालमा खान्छे, मैले हुर्काइरहेको छु। 5 वर्षकी नातिनी पञ्चचामर छन्दको शिव ताण्डव स्तोत्र टाट बिगल जल पढ्छे, मेरो सधैँ टुट्ने फुट्ने कविता लय हालेर पढ्छे। म असल नागरिक भएर हुर्काइरहेको छु। म त्यस्तो ठुलो मान्छे होइन कि मैले अरूलाई आदेश दिन सकौँ, मलाई सन्तोष छ। र मेरो आग्रह के छ भने यो समाजको समस्या, समाजकै समस्या, कुनै जाति विशेषको समस्या होइन, समाजको समस्या हो। समाजको प्रत्येक मान्छे चेतनशील भएर, प्रत्येक मान्छेले आफै उदाहरणै भएर आफूले त्यसलाई नमुनाको रूपमा प्रस्तुत नगरिकन हुन सक्दैन। मैले रेडियोमा चाहिँ आदर्श बोल्ने 28 वर्ष, महाकाव्यमा आदर्श लेख्ने, घरमा मैले ढोकामा तालचा लगाएको दिन तपाईँ जस्तो सचेत पाठकले मेरो किताब जलाइदिए पनि हुन्छ।
पक्कै सर, यो प्रश्न किनकि भर्खरै उहाँले सुन्नुभएको थियो लाइभमै आएर पनि, मलाई पनि एकदम रमाइलो पनि लाग्यो यो, किनभने हामीले धेरै कुराकानी त गऱ्यौँ तर समाजलाई प्रत्यक्ष रूपमा अहिले जतिले पनि सुनिरहनु भएको छ, एउटा त्यो पहिले रमाइलो कुरा लागिरहेको थियो होला धेरै कुराकानीहरू, यसले चाहिँ फेरि चेतनाको स्तरमा एउटा ठुलो प्रभाव पार्छ होला नै। पक्कै पनि।
तर यसले एउटा कुरा पनि के छ भने यही मौका पारेर भनिहालौँ, जो सामाजिक रूपान्तरणको लागि त्यहाँ तपाईँहरूकोमा सुदूरपश्चिममा अस्ति भर्खर पनि ठुलो समस्याहरू पनि भयो, ती समस्याहरूको पक्ष विपक्षमा धेरै कुराहरू होलान्, बहस गरौँला।
हो,
तर यो समस्या समाधान गर्नुपर्छ भनेर एनजिओ चलाउनेहरू, अगाडि मोर्चामा आउनेहरू, नेतागिरी गर्नेहरू, सारा समस्या समाधान गर्नुपर्छ ठुल्ठुला कुरा गर्ने मान्छेहरू, सबैलाई त भन्दिनँ, फेरि दोहोऱ्याउँछु, सबैलाई त भन्दिनँ, तर यो समस्याको कारक चाहिँ त्यही अगुवाहरू हो है। ती अगुवाहरू समस्या समाधान हुन दिँदैनन्, समस्यालाई गिजोलेर, भट्काएर, बिगारेर, त्यसलाई स्टन्ट गरेर, त्यसलाई इस्यु बनाएर देख्यौ यस्तो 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 समस्या छ देख्यौ भनेर पेपर बनाएर विदेशी डलर खानका निम्ति कुनै युवा र युवतीको प्रेम छ भने प्रेमलाई सार्थक रूपमा परिणत हुन दिएर, उनको घर गृहस्थी हुन दिएर, त्यसलाई रोजीरोटी व्यवस्था गरिदिएर ल तिमीहरू लभ ट्रेजेडीमा चक्करमा नलाग, गृहस्थी गर खाऊ भनेर भन्नतिर लाग्दैनन् कि तिनीहरूलाई टुटाएर फुटाएर विभत्स घटना बनाएर त्यो विभत्स घटनाको तस्बिर, अडियो, भिडियो राखेर त्यसलाई बेचेर एनजिओ चलाउन चाहने मान्छेले गिजोलेको कारणले यो समस्या झन् विकराल भएको हो।
रोटी सेक्ने। डाक्टर साहब अन्तिम
यो कुरा डरलाग्दो कुरा कसै न कसैले बोल्न पर्थ्यो, आज बोल्दिएँ मैले।
एकदम राम्रो भयो। बोल्नु पनि पर्छ यो विषयमा, कसले के भन्ला भनेर सोचेर फेरि कसैले नबोलिदिने भने चाहिँ समस्या अब झन् बढ्छ है। र अन्तिमतिर छौँ, समय उपलब्ध गराइदिनु भयो र अन्तिममा एउटा कविता तपाईँले भन्नु नै हुनेछ र अरू केही छुटेको छ भने त्यो पनि राखिदिनुहोस्, अनि भने हामीले छुट्टिनुपर्छ।
हजुर हुन्छ, हस्, धेरै लामो संवाद गरियो, धेरै लामो छलफल गरियो, रमाइलो लाग्यो, खुसी लाग्यो। सम्झनु भयो टाढाबाट। म त भन्छु काठमाडौँमा बस्दाखेरि यहाँ मलाई लाग्छ यहाँ आँसु त्यसै बग्छ, पानी किनेर खानुपर्छ। यस्तो आधुनिक सहर भइसक्यो जहाँ आँसु त्यसै बग्छ, पानी किनेर खानुपर्ने सहरमा बस्ने नवराज लम्साललाई त्यति टाढाबाट सम्झनु भयो। प्रविधिको माध्यमले अहिले हामी जहाँ बसेर मिडिया चलाए पनि, जहाँ बसेर संवाद गरे पनि संसारभरि हुन्छौँ, संसारभरि छौँ। सबै साथीहरूसँग मलाई भेटाइदिनु भयो, संवाद गरिदिनु भयो, कतिपय कुरा गर्न पाइयो। अलिक कतिपय कुरा म अलिक कडा बोल्छु पनि, कडा भने यस अर्थमा कि मलाई जिब्रो चपाउनु छैन, मलाई ढाँट्नु छैन, मलाई लुकाउनु छैन। म प्रष्ट रूपमा गाउँबाट बाख्रा लखेटेर, खेत खनेर, मल बोकेर, भारी बोकेर, किसानी गरेर आएको मान्छे हो। म एउटा पुरेतको छोरा हो, मलाई पुरेत हुनुमा गौरव छ होइन। तर म त्यो संस्कार बोकेर हिँडेको छैन। मलाई देश, मेरो एकता चाहिन्छ, देश चाहिन्छ, सबै जात, सबै जाति, सबै धर्म सम्प्रदाय, सबै भूगोल मिलेर साझा एकीकृत देश बनाएर रूपान्तरित समृद्ध देश बनाउनु पर्छ भनेर हिँडेको छु। तर त्यो पहाडबाट काठमाडौँ आएको मान्छे दुःख सुख गर्यो, यति गर्यो, तपाईँसँग संवाद गर्यो। त्यो अर्थमा के छ भने हामी सबैले मिलेर सामाजिक रूपान्तरणको लागि काम गरौँ, राम्रो काम गरौँ, सार्थक काम गरौँ। र धेरै जसो चाहिँ के छ भने साहित्यकार हुनुको चाहिँ खतरा के छ भने नि, जस्तो लेख्यो जस्तो बोल्यो त्यस्तै व्यवहार गर्नुपर्छ। देवकोटालाई महान भनेको किनभने नि, देवकोटा जस्तो लेख्नुहुन्थ्यो त्यस्तै बोल्नुहुन्थ्यो, जस्तो बोल्यो त्यस्तै व्यवहार गर्नुहुन्थ्यो।
त्यस्तै
अहिले साहित्यकारहरू सबै असल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, साहित्यकार नराम्रो कसरी हुन्छ र, साहित्य नराम्रो कसरी हुन्छ र? तर मेरो आग्रह के हो भने तपाईँले कवितामा लेखे जस्तै आदर्श चाहिँ जीवनमा पनि निर्वाह गरिदिनुहोस्।
जीवनमा पनि
रातभरि मान्छे मारेर दिउँसो मान्छेको कथा र कविता लेखेर नबस्नुहोस्। तपाईँ मान्छेलाई माया गरेको कथा र कविता लेख्ने मान्छेले सडकमा हिँड्दै गरेको मान्छेलाई पनि माया गर्नुहोस्, यो आग्रह भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। म चार हरफ मात्रै कविता सुनाउँछु। हावा हुरी गर्जन सन्निवेश, हावा हुरी गर्जन सन्निवेश, आधा उधी जीवन बच्छ शेष, गरेर अल्छी अब आङ भाँची, गरेर अल्छी अब आङ भाँची, थोरै छ खाँटी दिन बाँच्न बाँकी, थोरै छ खाँटी दिन बाँच्न बाँकी। हावा हुरी आँधी गर्जन भन्यो आधा उमेर जान्छ, अल्छी गरेर हाई काट्यो आधा उमेर जान्छ, यो गर्नु त्यो भएर जान्छ। खाँटी राम्रो काम गर्ने समय कम छ, त्यो राम्रो काम चाहिँ आजैबाट सुरु गरौँ, अहिलेबाट सुरु गरौँ भन्ने मेरो आग्रह छ। विशेष गरेर तन्नेरीहरूलाई र तपाईँसँग आज अन्तर्वार्ता गऱ्यौँ। प्रिय भाइ, अन्तर्वार्ता गर्नु र नगर्नु ठुलो कुरा होइन, यति छलफल गर्नु नगर्नु कुरा होइन। तर मलाई आज के अर्थमा खुसी लाग्यो भने एउटा समयलाई बुझ्न खोजेको, समाजलाई बुझ्न खोजेको, स्पन्दनलाई बुझ्न खोजेको र रेडियोमा क्यारियर खोज्न खोजेको, आँखामा सपना बोकिरहेको एउटा तन्नेरीसँग मैले संवाद गरेँ। तपाईँको उज्जवल भविष्यको कामना गर्छु र तपाईँ मार्फत तपाईँ जस्तै उज्जवल भविष्यका भाइ बहिनीहरूलाई आत्मविश्वास दह्रो बनाउनुहोस्। चुनौतीहरू, अप्ठ्याराहरू धेरै आउँछन्, अँध्यारोहरू धेरै हुन्छन्, खोलामा बाढी धेरै आउँछन्, तर एक दिन खोला सङ्लिन्छ, अप्ठ्याराहरू चुनौतीहरू भत्किन्छन्, फेरि सहजता प्राप्त हुन्छ। हिम्मतमा हार्नुहोस् र आफ्नो सपनाको निम्ति गोलबद्ध भएर निश्चित हुनुहोस् भनेर तन्नेरीहरूलाई आग्रह गर्छु। र आफ्नो सपनाको लागि सपना पुरा गर्नमा सम्झौता नगर्नुहोस्, सङ्कल्पहरूमा दृढ हुनुहोस्, सफलता हात लाग्छ, त्यो पनि भन्न चाहन्छु। सबैजनालाई धन्यवाद, नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद सर। आगामी दिनको तपाईँलाई पनि शुभकामना।
आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ डाक्टर नवराज लम्सालजीसँग, साहित्यकार तथा रेडियोकर्मी। तपाईँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रियाको चाहिँ अपेक्षा राखे नै। तपाईँहरूको धेरै प्रश्नहरू मैले समेट्ने कोसिस गरेको थिएँ र समेटेको होला, जवाफ पाएको हुनुहोला भन्ने मैले विश्वास लिएको छु। यसै गरेर तपाईँलाई पनि कुनै अतिथि विशेष यस्तो भइदिएको हुन्थ्यो भन्ने लागेको छ भने त्यो तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हामी त्यो प्रयास जरुर गर्नेछौँ। अहिलेसम्म कार्यक्रम सुनेर, हेरेर, सेयर गरेर, तपाईँको जिज्ञासा राखेर सहयोग गर्नुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई प्रविधिबाट साथ दिइरहनुभयो हाम्रो आरडीजी र छोटुजी, उहाँहरूप्रति दुवैलाई चाहिँ भनौँ एक किसिमको धेरै ठुलो आभार प्रकट गर्दै भोलि फेरि नयाँ अतिथिहरूसँग चाहिँ कुराकानी गर्नका लागि, अब भोलि त शुक्रबार पर्यो, अब भनौँ शनिबारको दिन फेरि नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि म तपाईँहरूसँग उपस्थित हुने नै छु। आजको कार्यक्रम प्रभात विमर्शबाट भने म पदमलाई पनि बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन।